जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले रेडियो नेपाल, मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा र नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानल मार्फत समेत सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा नाटक घरेलु हिंसा प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आयोजित एक कार्यक्रमबीच ट्राफिक प्रहरीले प्रकाशन गरेको ट्राफिक पुलिस मिरर 2024 असार 20 गते विमोचन गर्नुभएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक कुँवरले मिरर प्रकाशन गर्न सहकार्य गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक कुँवरले ट्राफिक पुलिसको इतिहास र विकासक्रमका साथै सडक सुरक्षा र ट्राफिक व्यवस्थापनमा गरिएका प्रयासहरूलाई समेटेर तयार पारिएको उक्त मिररको प्रथम संस्करणको प्रकाशन कार्य प्रशंसनीय रहेको बताउनुभयो। सो अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त अवकाशप्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक केशव बरालले ट्राफिक प्रहरीले गरेका कामहरू देखाउने ऐनाको रूपमा प्रकाशन भएको मिररले ट्राफिक व्यवस्थापनको विगत र वर्तमानलाई स्पष्ट पार्नेमा विश्वस्त रहेको बताउनुभयो। कार्यक्रममा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले धन्यवाद मन्तव्य व्यक्त गर्दै पहिलो पटक लिखित दस्तावेजको रूपमा प्रकाशन भएको मिररले 2007 सालदेखि हालसम्म ट्राफिक प्रहरीले गर्दै आएका कार्यहरूलाई समेटेको बताउनुभयो। कार्यक्रममा यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले ट्राफिक पुलिस मिररले विगतलाई स्मरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रमुख तत्कालीन प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले स्वागत मन्तव्य व्यक्त गर्दै ट्राफिक पुलिसको इतिहासदेखि वर्तमान गतिविधि मिररमा प्रष्ट पारिएको उल्लेख गर्नुभयो। उहाँले ट्राफिक प्रहरीको ऐतिहासिक विकासक्रम, ज्ञान, सिप तथा ट्राफिक प्रहरीका क्रियाकलापलाई लोप हुन नदिन मिरर प्रकाशन गरिएको बताउनुभयो। कार्यक्रममा अवकाशप्राप्त प्रहरी महानिरीक्षक प्रकाश अर्याल, प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ प्रहरी अधिकृतहरू, यातायात व्यवस्थापनसँग सरोकार राख्ने सरोकारवाला निकायका प्रमुख तथा प्रतिनिधिहरू, यातायात व्यवसायीहरूका साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र सञ्चारकर्मीहरूको समेत उपस्थिति रहेको थियो।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी सेवाबाट हालै सेवानिवृत्त हुनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक उमेशराज जोशी र प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेललाई असार 21 गते नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रम बीच विदाई गर्नुभएको छ। विदाई समारोहलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कुँवरले संगठनले सुम्पिएका हरेक जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरी सेवानिवृत्त हुनुभएका वरिष्ठ प्रहरी अधिकृतहरूको व्यावसायिकता, संगठनप्रतिको निष्ठा, बहुआयामिक प्रतिभा, लगनशीलता, नैतिकता र इमानदारिताको उच्च प्रशंसा गर्नुभयो। प्रहरी महानिरीक्षक कुँवरले संगठनमा सक्रिय सदस्यको रूपमा रहँदा योग्य, अनुशासित, अनुभवी र निष्ठावान सदस्यको रूपमा आफूलाई परिचित गराउँदै सेवा अवधि सफलतापूर्वक निर्वाह गर्नुभएकोमा बधाई समेत दिनुभयो। संगठनले सुम्पिएका हरेक पदीय दायित्व सफलतापूर्वक निर्वाह गरी हासिल गरेको अनुभव तथा विज्ञता संगठनको हितका लागि सदैव आवश्यक हुने भएकोले आगामी दिनमा समेत सेवानिवृत्त अधिकृतहरूको उपलब्धिमूलक सत्प्रयासको अपेक्षा रहेको उहाँले उल्लेख गर्नुभयो। कार्यक्रममा सेवानिवृत्त हुनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक उमेशराज जोशी र प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले आफ्नो सेवा अवधिमा गरेका अनुभव समेटी आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। सेवानिवृत्त हुनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक जोशी र प्रहरी नायब महानिरीक्षक पोखरेल विक्रम सम्वत 2051 चैत 5 गते प्रहरी निरीक्षक पदमा नियुक्ति भई प्रहरी सेवामा प्रवेश गर्नुभएको थियो।
पूर्व प्रहरी कर्मचारी परिषद नेपालको 12औं साधारण सभा असार 21 गते सम्पन्न भएको छ। अवकाशप्राप्त प्रहरी उपरीक्षक चिन्तबहादुर श्रेष्ठको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको हो। सो अवसरमा उहाँले प्रहरी सेवामा रहँदा आफ्नो अनुभवबारे चर्चा गर्नुभयो।
कार्यक्रममा अवकाश प्राप्त प्रहरी उपरीक्षक चित्तबहादुर श्रेष्ठ लगायत 75 वर्ष माथिका अवकाश प्राप्त प्रहरीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राई र प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर आशा सिंहले शुभकामना सहित आफ्नो मन्तव्य व्यक्त गर्नुभयो। परिषदका अध्यक्ष अवकाश प्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक रमेश कुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा उपत्यका संयोजक अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक शारदा भक्त रञ्जितले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने केन्द्रीय महासचिव अवकाश प्राप्त प्रहरी वरिष्ठ उपरीक्षक गुप्त बहादुर श्रेष्ठले 2079-80 को कार्य प्रगति प्रतिवेदन, कोषाध्यक्ष अवकाश प्राप्त प्रहरी नायब उपरीक्षक केशवराज भट्टराईले 79-80 को लेखा परीक्षण तथा आय व्यय प्रतिवेदन र केन्द्रीय महासचिव सनन्दन प्रसाद कुर्मीले 2080-81 को कार्ययोजना प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सो अवसरमा नेपाल प्रहरी अस्पताल महाराजगञ्जबाट खटिएको चिकित्सकीय टोलीले अवकाश प्राप्त प्रहरी कर्मचारीहरूको स्वास्थ्य परीक्षण गरेको थियो।
अपराध समाचार।
आफ्नै आमा 46 वर्षीया तिलमाया नेपालीको खुकुरी प्रहार गरी हत्या गरेको अभियोगमा तेह्रथुम जिल्ला लालीगुनास नगरपालिका 8 बस्ने 23 वर्षीय दीपक नेपालीलाई असार 20 गते प्रहरीले पक्राउ गरेको छ।
अपहरण, शरीर बन्धक तथा जबरजस्ती करने मुद्दामा संलग्न रहेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धनुषा जिल्ला छिरेश्वरनाथ गाउँपालिका 10 गोपालपुर घर भई कास्की जिल्ला पोखरा महानगरपालिका 11 रानीपौवा बस्ने 21 वर्षीय अरुण कुमार दास र भारतीय नागरिक 19 वर्षीय सुनिल दास भन्ने सुनिल कुमार रहेका छन्। उनीहरूले असार 17 गते तनहुँ जिल्ला म्याग्दे गाउँपालिका 4बाट नाबालिकालाई ललाई फकाई ग 8 प 4280 नम्बरको मोटरसाइकलमा राखी पोखरा महानगरपालिका 11 रानीपौवा स्थित उनीहरूको कोठामा बन्धक बनाई सामूहिक रूपमा जबरजस्ती करने गरी पोखराबाट तनहुँ फर्किने क्रममा पोखरा महानगरपालिका 30बाट प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो।
एक थान भरुवा बन्दुक सहित सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिका 11 बस्ने 37 वर्षीय लङ्क तामाङ र 26 वर्षीय तुलसी जिमीलाई असार 21 गते प्रहरीले पक्राउ गरेको छ।
नियन्त्रित लागु औषध स्पासपेन 555 ट्याब्लेट र ट्रामाडोल 270 क्याप्सुल सहित दुईजनालाई सुनसरी जिल्ला धरान उपमहानगरपालिका 11बाट असार 21 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सुनसरी जिल्ला धरान उपमहानगरपालिका 11 बस्ने 22 वर्षीय सागर विक र सोही उपमहानगरपालिका 4 बस्ने 20 वर्षीय युनिका श्रेष्ठ रहेका छन्।
7 तोला बढी तौलको सुन जस्तो देखिने पहेँलो धातुका विभिन्न गरगहना, 8 केजी 501 ग्राम चाँदीको जस्तो देखिने धातुका विभिन्न गरगहना र 34 ग्राम तौलको पहेँलो धातुले बनेको 2 थान छप्का तथा 6 थान कानको रिङ सहित भारतीय नागरिक 35 वर्षीय उपेन्द्र सुनारलाई रूपन्देही जिल्ला रोहिणी गाउँपालिका 7बाट असार 20 गते प्रहरीले पक्राउ गरेको छ।
अवैध रूपमा बाह्य मुलुकतर्फ लैजान लागेको विदेशी मुद्रा सहित रुसी नागरिक 40 वर्षीय सेर्जी कोरोतकिख र 23 वर्षीय एलिना साथीलोभालाई असार 21 गते प्रहरीले पक्राउ गरेको छ। फ्लाइ दुबईको उडानद्वारा काठमाडौँबाट दुबई जान लागेका उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चेकिङ गर्ने क्रममा सेर्जी कोरोतकिखलाई 1,80,900 युए दिराम र 500 अमेरिकी डलर तथा एलिना साथीलोभालाई 19,200 अमेरिकी डलर र 14,200 युए दिरामसहित प्रहरीले पक्राउ गरेको हो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
ओहो काकी, हातभरि टन्नै छ त, के लिएर आउनुभयो?
घाँस काट्न जङ्गल गएकी थिएँ, च्याउ भेटेँ अनि लिएर आएकी बाबु।
च्याउ त लिनुभयो काकी, तर यो खान मिल्ने च्याउ हो कि होइन?
हामीले सानो छँदा कति खान्थ्यौँ यही च्याउ, खान मिल्ने च्याउ नै हो बाबु, हेर्दा त्यस्तै छ।
यस्ता जङ्गलमा उम्रेका जुन पाए त्यही च्याउ खान हुन्न है काकी, हेर्दा उस्तै भए पनि विषालु च्याउ पनि हुन सक्छन्। त्यसैले राम्रोसँग पहिचान नगरी खायो भने ज्यानै पनि जान सक्छ फेरि।
तैँले भनिहालिस्, डर पो लाग्यो त। होस्, म पनि खान्न। के हो के हो, ज्यानभन्दा ठुलो के छ र अरू?
होइन होइन, खान त भइहाल्छ नि, तर खान मिल्ने हो कि होइन पहिचान गरेर मात्रै खानुपर्छ मात्र भन्न खोजेको के काकी मैले।
जंगलमा आफै उम्रेका च्याउहरू जथाभावी नखाऊ। च्याउको पहिचान नगरी खाँदा विषालु च्याउ पनि पर्न सक्छन्, जसले गर्दा ज्यानै पनि जान सक्छ। च्याउको पहिचान गरेर मात्र खाने बानी बसालौं।
तपाई यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत गर्छौं नाटक घरेलु हिंसा।
यसपालि पनि मौसमले धोका दिने भयो। कति पानी पर्न सकेको होला, रोकिने त नामै लिँदैन त भाइ।
त्यही त भने दाइ, यसपालि पनि भने जति धान उब्जाउन सकिएन भने त ससुरालीले दिएको भैँसी बेच्नुमा केही उपाय नरहने भयो।
धन्न तिम्रो त दाइजोमा पाएको भैँसी भयो नि रहेछ भन न। यसपालि पनि पोहोर जस्तै भयो भने त आफ्नो त बिचल्ली नै हुने भयो भाइ।
आ छोड्नुहोस् दाइ, जे हुन लेखेको छ भएरै छाड्छ क्यारे। अर्को एक बोतल पनि थपाउँदा दाइ।
ए साउनी, अर्को एक बोतल पनि ल्याउनु त। के भन्नु भाइ, मन परेर बिहे गरिहालियो, अहिले न सम्पत्ति छ न सोचे जस्तो नै भएको छ। अब ससुराली पनि गतिलो चाहिँ हुनुपर्ने रहेछ के भाइ।
हो त नि दाइ, मेरो नै हेर्नुहोस् न, बिहेमा एउटा भैँसी, मोटरसाइकल, दराज घरैसम्म पुर्याउन आएका थिए। ससुराली चाहिँ दिलदार छन् है मेरा।
हो है, तिम्रा ससुराली दिलदार रहेछन्, आफ्नो त ससुराली दिगदार छन् भने के गर्नु भाइ, कर्मै यस्तो भएपछि।
ओहो, धेरै रात परिसकेछ दाइ, पानी पनि सिमसिम मात्र परिरहेको छ अहिले त। अब घरतिर लाग्ने हो कि के हो दाइ? तपाईँ राम्रोसँग जानुहोस् है, म चाहिँ लागेँ है दाइ, राम्रोसँग जानुहोस्।
ल ल भाइ ल, अब भोलितिर भेट्नुपर्छ है, म पनि जान्छु। ल राम्रोसँग जाऊ भाइ तिमी पनि।
होइन दाइलाई धेरै लाग्यो कि के हो दाइ?
छैन छैन। ए मिना, ढोका खोल, ढोका खोल भनेको सुनिनस्?
आज पनि जाँड धोकेर आउनुभयो होइन? आजभोलि के भएको छ के तपाईँलाई? के चिजमा चित्त बुझेन र यसरी सधैँ रक्सी पिएर आउनुहुन्छ हँ? जाँड खाएपछि पानीले निथ्रुक्क परेको नि मतलब हुन्न है तपाईँलाई।
के भएको छ भनेर सोधेछ होइन, टेन्सन भएको छ मलाई, टेन्सन।
के को?
पछुतो लागेको छ मलाई तँसँग बिहे गरेर। कुन दिनमा मेरो बुद्धि बिग्रेर तँसँग बिहे गरेछु भनेदेखि दाइजोमा एउटा नाथे छाता पनि दिन नसक्ने ससुराली भएपछि पानीमा भिजिहाल्छ नि।
हेर न यति घटिया सोचाइ, सधैँ दाइजोको कुरा गरेर कति तनाव दिनुहुन्छ मलाई। माइतीले दिन सकेनन् त के गर्नु? त्यही पनि बुवाले बिहेपछि एउटा मोटरसाइकल दिन्छु त भन्नुभएकै थियो नि। आमा बिरामी भएर जोडेको पैसा सकियो। दिन रातको यस्तो रणाकोले म तपाईँसँग बस्न सक्दिनँ है अबदेखि।
ए जा, ए जा जा, अहिले नै निस्किहाल मेरो घरबाट। मेरै लाएर मेरै खाएर मलाई नै घुर्की देखाउँछस् बस्दैन भनेर, तँलाई त कुटाइ नपुगे हो क्या हो?
अय्या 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 नि मरे।
बाङ्गो भन्दा कुरो नगर्ने, मेरो घरमा एकछिन पनि नबस् त, जा गइहाल।
अय्या अय्या।
ए, हामीले तपाईँको कुरा बुझ्यौँ। दाइजो नपाएको न्युमा तपाईँको श्रीमानले तपाईँलाई शारीरिक र मानसिक हिंसा गर्नुभएको रहेछ।
हो नि म्याम, हाम्रो विवाह भएको धेरै समय पनि भइसकेको छैन। पहिला पहिला त केही भन्नु भएन, तर पछिल्लो समय दाइजोको विषय निकालेर मेरो माइती र मलाई बेला बेलामा मानसिक तनाव दिनुहुन्छ। कति दिन त भोक भोकै बस्नु परेको छ। घर कसरी चल्छ कुनै मतलब नै छैन। हुँदा हुँदा हातपात समेत गर्न थाल्नुभयो। मैले जतिसक्दो सहेकी हुँ, तर म्याम उहाँले अति नै गर्नु भएपछि सहनै नसक्ने भए। न्याय खोज्न यहाँसम्म आएकी छु।
यहाँ आएर एकदम ठिक गर्नुभयो। तपाईँमाथि घरेलु हिंसा भएको छ। तपाईँको श्रीमानको विरुद्धमा एउटा जाहेरी लेखाएर जानुहोस्, बाँकी काम हामी गर्छौँ।
हुन्छ।
म्याम जय नेपाल, उहाँ नै हो युसुफ भन्ने मान्छे।
जय नेपाल। ए, तपाईँ नै हो?
हो, म नै युसुफ हो। के भएर म्याम, किन मलाई यसरी यहाँ ल्याउनु भएको होला?
सबै कुरा थाहा भएर नि केही थाहा नभए जस्तो नगर्नुहोस्। दाइजो नदिएको कारण दिनरात हैरानी दिने अनि मध्यरातमा श्रीमतीलाई घरबाट निकाल्नु भएको रहेछ नि।
म्याम, म त रक्सीको तालमा थिएँ, त्यसैले खासै के याद नै भएन हजुर।
कुरा त्यो दिनको मात्र होइन, अघि पछि पनि तपाईँले शारीरिक मानसिक यातना दिइराख्नुहुन्छ अरे। तपाईँकी श्रीमतीले तपाईँ विरुद्ध जाहेरी दिनुभएको छ। पहिले राजी खुसीमा बिहे गर्ने अनि अहिले दाइजोको न्युमा ससुराली पक्ष र श्रीमतीलाई मानसिक तनाव दिन पाइन्छ? दाइजो लिनु दिनु अपराध हो भन्ने थाहा छैन तपाईँलाई? तपाईँले जानी जानी अपराध गर्नुभएको छ। त्यसकारण तपाईँलाई घरेलु हिंसा कसुर सजाय ऐन 2066 अनुसार कारवाही हुन्छ। असै साहब, उहाँलाई भित्र लैजानुहोस् त।
हुन्छ म्याम, तपाईँ यता आउनुहोस् त।
यतिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो नाटक घरेलु हिंसा। यस नाटकका लेखक सूर्यध्वज तामाङ। नाटकमा भाग लिने कलाकारहरू अम्बिका केसी, रुक्मिणी पोखरेल, सूर्य मोक्तान र दीपकराज विश्वकर्मा।
हवस् त यिनै सामग्रीसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक हरिहरनाथ योगी, प्राविधिक मित्र मोहन काफले, सहकर्मी सूर्यध्वज तामाङ र म अम्बिका केसी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।